13 नम्बरको वडा अध्यक्ष बाध्य भएर आउनु पर्यो, म 4 नम्बर पनि बाध्य भएर जानु पर्यो, किनभने 13को नेत्रप्रसाद काफ्ले दाई र माथिको चाहिँ शिखर बासपट्टिको चाहिँ म हो नि त। अब यही अप्ठ्यारो कुरामा
व्यक्तिहरूलाई हामीले समेट्नु पाउँदा हाम्रो पनि एउटा गर्व छाती फुलेको छ।
अब यसमा तपाईँहरूको चाहिँ के राय छ?
होइन, मेरो राय चाहिँ मेयर साहबले त्यो त्यति सताउँदाखेरि त्यो जनताको सानो माग हो, वास्तवमा यथार्थ पनि हो नि त।
धरान 4 का अध्यक्षज्यू हुनुहुन्छ यतिखेर र आज विशेष गरेर हामी कुराकानी गर्न गइरहेका छौँ जुन चाहिँ यो आज माथि शिवजट्टा जाने बाटो र बेस क्याम्प भनौँ न, बेस क्याम्पमा जुन खालको एउटा आज एक प्रकारको त्यहाँ प्रेस मिट भयो होइन, के हो यो खास अध्यक्षज्यू, के भएको हो
होइन, मलाई पनि थाहा थिएन। हिजो बेलुका चाहिँ त्यो घनश्याम सर जस्तो लाग्छ, मलाई नम्बर पनि थाहा भएन। उहाँले यहाँ माथि एउटा बोर्ड राखेको विषयमा चाहिँ हाम्रो आपत्ति भयो भन्नुभयो। खै मलाई त थाहा छैन सर भनेर भने त्यतिकै भयो। अनि हिजो दिउँसै यहाँ तल चाहिँ माथि धनकुटा नाम्जेको त्यो टावर भएको छेउमा चाहिँ धनकुटापट्टि जग्गा किनेको, घर बनाउनलाई होटल बनाउनलाई किनेको किरण राई भनेर छ, सप्तरा होटल रेस्टुरेन्टको मालिक छ। अनि उहाँलाई पटक पटक त्यहाँको स्थानीय सामाजिक भद्र भलादमीहरूले, त्यहाँको त्यो सङ्घ संस्थाको मान्छेहरूले त्यो खारेर, उहाँले खार्न पाउने अधिकार छँदैछ, आफ्नो जग्गा जमिन खारेर घर बनाउने गर्ने कुरा हो, तर त्यहाँबाट निस्केको माटो ढुङ्गालाई चाहिँ व्यवस्थित गर्नु पर्यो। कसैको त्यो चाहिँ ठ्याक्कै सुनसरी र धनकुटाको ठ्याक्कै यस्तोमा रहेछ, अनि यता धनकुटा खारेर सुनसरीतिर फाल्ने, पानीको मुहान, लाली गुराँसको बोट, अनि त्यहाँदेखि नभएर त्यो घोरल मृग कलिजहरू बस्ने को ठाउँमा चाहिँ त्यो माथिबाट ढुङ्गा माटो फालिदिएर एकदमै तलसम्म पानीको मुहान पनि तहस नहोस्, बिपी क्याम्पसम्म आउने पानीको मुहान त्यसले क्षति पुऱ्याउने शिवजटाको त्यहाँसम्मको सम्भावना भइसकेपछि अस्तिको दिन तुफान सर माथिबाट चाहिँ आउनुभयो यहाँ वडामा, अनि ल एकचोटि हेरौँ भेटौँ पनि भनेर मैले यहीँबाट पनि जितेन सरलाई चाहिँ कल गरेँ।
शिवजट्टाको?
उहाँ चाहिँ फेरि ठ्याक्क काठमाडौँ जानुभएको थियो। उहाँले चाहिँ एउटा बोलार्थको रूपमा पठाइदिने त्यो पत्र माथि त्यो गाउँपालिकामा, त्यस पछाडि म नगर प्रहरी पठाउँछु भन्नुभएको थियो। अनि आज स्थानीय त्यहाँ बिहान म त 7 बजे लागेँ। 7 बजे गएर माथिको सबै कुराहरू त्यो चिठीहरू त्यो अनुगमन गरेर फर्किँदै गर्दा शिवझट्टाको ठ्याक्कै त्यो चौतारी भएको ठाउँमा मान्छे सबै भेला भइरहेको थियो। अनि त्यहाँ बस्नु भन्नुभयो, म पनि बसेँ। भरे के रहेछ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ सरसफाइको उद्देश्यले मेयर साहबले एउटा बोर्ड, सानो बोर्ड छ, ठुलो बोर्ड छैन, ठ्याक्कै त्यो शिवधारा जाने बाटो र हामी उँभो भेल्टा जाने बाटोको दोभानमा छ क्या, त्यो सानो बोर्ड छ। त्यहाँ चाहिँ स्थानीयको सबै कुरामा आपत्ति होइन, जरिमाना गर्ने, सफा गर्ने, संरक्षण गर्ने कुराहरूमा उहाँहरूको आपत्ति छँदै छैन। तर एउटा शब्द त्यहाँ के छ भने माथि ठुलो हेडलाइन छ, सेकेन्डमा अलिक सानो मिडलमा चाहिँ सर्दो जलधारको क्षेत्र प्रारम्भ भनेर लेखिएको छ, त्यो चाहिँ रातो अक्षरले लेखिएको छ क्या। अनि त्योमा आपत्ति स्थानीयको मात्रै त्यति, त्यो कि हटाइदिनु पर्यो, होइन भने यो बोर्ड चाहिँ पर निशाने खोला पुल छेउदेखि उता लगाउँदा भयो। किनभने पोहोर पनि हामीले त्यो जाली निशानेको त्यो के अरे जुलेप होटलदेखि उता बार्न खोज्दाखेरि हामी सबैजना भयौँ, मेयर साहबलाई पनि सम्झायौँ, त्यही बार लगेर निशाने उता पारिदेखि बारेका छन् होइन। अब त्यतिको ठाउँ हुँदा पनि त्यो एउटा उहाँलाई चाहिँ जनता चाहिँ अत्यन्त सशङ्कित भयो क्या। जस्तो अहिले धरान 13 र शिखरवासको नौको जग्गामा चाहिँ खरिद बिक्री हुँदैन, मालपोत रसिद दिइँदैन, चारकिल्ला हुँदैन, धितो बन्धक हुँदैन, कुनै त्यसलाई चाहिँ घर बनाउँछु भन्दा त्यसको चाहिँ नक्सा पास हुँदैन। यावत कुराले गर्दा उहाँको सम्पत्ति एउटा बन्धक जस्तो भइरहेको छ, सम्पत्ति चलाउन नपाइरहेको अवस्था हुँदा हुँदै त्यहाँ यहाँ त्यो सर्दो जलाधार क्षेत्र प्रारम्भ भनेर चाहिँ ठ्याक्कै पेट्रोल पम्पको माथि गाड्दा चाहिँ त्यहीँदेखि सर्दो जलाधार क्षेत्र भन्ने चाहिँ स्थानीय जनताले चाहिँ बुझ्यो
भनेपछि जनता चाहिँ त्यो आखिरी घर जग्गा रोक्का भएको थियो।
भएको छ।
हजुर,
त्यसै पनि अनि यहीँदेखि सर्दो जलाधार क्षेत्र भनेर चाहिँ त्यो बोर्ड राखिँदा चाहिँ उहाँहरू सशङ्कित हुनुभयो क्या। अनि उहाँहरूको भनाइ त्यति मात्रै कि यो हेडलाइन मेटाइदिनु पर्यो, कि यो बोर्ड सारेर पर निशानेदेखि उता राख्नु पर्यो, यति मात्रै उहाँहरूको माग, अरू केही पनि छैन त्यहाँ होइन। त्यति मात्रै कुरा। त्यतिखेर पनि मैले चाहिँ समीर सरलाई पनि कन्ट्याक्ट गरेँ, सत्य सरलाई पनि कन्ट्याक्ट गरेँ। समीर सरले चाहिँ राम्रो फिडब्याक गर्नुभयो, तर मेयर साहब चाहिँ पानमारी के काममा छलफलमा पुग्नु भएको छ। मैले लास्टमा उहाँलाई पनि कल गर्दा उहाँले पनि भन्नुभयो त्यसको चाहिँ समस्या समाधान म गर्छु, त्यो चाहिँ उहाँले त्यस्तो अर्थ लगाए पनि त्यो अर्थले त्यो जुन जलाधार क्षेत्र प्रारम्भ भनेर त्यहाँ चाहिँ जनतालाई सचेत गर्ने उद्देश्यले गरेको होइन, त्यो सरसफाइको लागि गरेको भनेर भन्नुभयो। अनि मैले समीर सरलाई पनि फोन गरेर राम्रैसँग भन्दाखेरि उहाँले अघि म यहाँ आउँदै गर्दा फोन गर्नुभयो, विराटनगरदेखि आउँदै गर्दा त्यो सच्याउनलाई मान्छे पठाइसक्नु भएको छ है मेयर साहबले भन्नुभएको छ। अब त्यो पठाउनु भएको भने त्यो सचिहाल्छ, त्यसमा कुनै आपत्ति नै छैन। त्यही कुरामा चाहिँ अब त्यहाँका स्थानीय जनता 13 नम्बरको वडा अध्यक्ष बाध्य भएर आउनु पर्यो, म 4 नम्बर पनि बाध्य भएर जानु पर्यो, किनभने 13को नेत्रप्रसाद काफ्ले दाई र माथिको चाहिँ शिखर बासपट्टिको चाहिँ म हो नि त। अब यही अप्ठ्यारो कुरामा, आपत्तिजनक कुरामा अथवा नबुझेको कुरामा जनताको पक्षमा उभिन्छु भनेर निर्वाचित भएको मान्छे हो नि त होइन। त्यो भएको हुनाले म त्यहाँ उपस्थित भएँ, त्यो प्रेस विज्ञप्ति सही पनि गरेँ। त्यसमा चाहिँ मलाई पनि लाग्यो, मेरो व्यक्तिगत भ्यू पनि के हो भने कि त्यो शब्द मेटाउनुपर्छ कि त्यो बोर्ड सारिनुपर्छ भनेर मैले प्रेस मिटमा पनि यही भने, मैले यही भने, हाम्रो नेताले पनि त्यही तरिकाले बोल्नु भएको छ। अब त्यसमा हरि कार्की दाईहरू, टिका राईहरू पनि सबैजना उपस्थित हुनुहुन्थ्यो र अब त्यहाँ चाहिँ अब चक्का जाम नै भनौँ न, 10-15 मिनट चक्का जाम नै गरेर नै प्रेस विज्ञप्ति गर्छ। त्यो चाहिँ स्थानीय सरकारलाई ध्यान आकर्षण गराएको, कुनै स्थानीय सरकारले अथवा कसैले चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्तित्वहरूले काम गर्दै जाँदा कुनै त्रुटि भयो अथवा जनताको चाहिँ पक्षमा अलिक अर्थ भिन्नै लाग्न जस्तो भयो भने त्यसलाई ध्यान आकर्षण गर्नुपर्छ, यो चाहिँ गलत हो भनेर ध्यान आकर्षण गर्न प्रेस मिट गरेको कुरामा बिहान त्यहाँ एकछिन सामेल भयो। त्यो पनि 10-15 मिनटको बिचमा भयो। तर सुरुमा चाहिँ म अगाडि पुगेँ, नेता चाहिँ अलिक ढिलो आउनुभयो। नेता आएपछि त्यो के अरे प्रेस विज्ञप्ति लेख्दै हुनुहुँदैछ उहाँहरूले, त्यो लेखिसक्ने बित्तिकै हामीले गएर 10 देखि 15 मिनटमा सकेर हामी त्यहाँबाट फर्क्यौँ।
विज्ञप्तिमा चाहिँ खासमा के छ?
विज्ञप्तिमा यस्तो मुद्दामा के बिग्रेको भएको छ भने नि, के अरे बाँझगरा 9 को क बाहेक ख ग घ ङ च भनेर उल्लेख गरेर मुद्दा हालिएको भए हुन्थ्यो। अर्को घोपा 7 को घ र ङ बाहेक अरू सबै भनेर हालिदिएको भए हुन्थ्यो। तर मुद्दा हाल्ने क्रममा चाहिँ बाँझगरा 9 क को ब्लक सबै, घोपा 7 को ब्लक सबै भनिँदाखेरि घोपा 7 को घ र ङ अनि बाँझगरा 9 क को ब्लकको 9 को चाहिँ ब्लक पनि विवादितमा रह्यो, जसले गर्दाखेरि अहिले शिखरबास र धरान 13 को जनताहरूले न बेच्न पाउँछ, न मालपोत तिर्न पाउँछ, न घर बनाउन पाउँछ, न चाहिँ बन्धक धितो राख्न पाउँछ, न त्यसलाई चाहिँ केही सट्टा भर्ना गर्न पाउने भएको हुनाले उहाँहरू चाहिँ सशङ्कित भइरहेको अवस्थामा जलाधारको कारणले गर्दा यो जलाधार यहाँबाट तोकिदिँदा भन्ने कुरामा जनता चाहिँ भएको हुनाले त्यो कुरा चाहिँ होइन। त्यो कुरा चाहिँ मेरो हर्क साम्पाङले अझै सशङ्कित भएको मान्छेलाई अझै त्यो जलाधार सर्दो जलाधारको क्षेत्र प्रारम्भ भएको भनेर लेख्दाखेरि त्यसले झन् त्यसले चाहिँ मलजल गरेको भन्ने बुझाइको प्रेस मिट हो।
तपाईँहरू त्यतिखेर यो प्रेस मिट हुँदा गाडी नै बन्द भयो, कति समय बन्द भयो?
10 मिनट जति गऱ्यो, एम्बुलेन्स चाहिँ छोड्यो, बाइक, स्कुटी, टेम्पू, बस सबै रोकेर गरियो।
10 मिनट जति। हजुर। अब मेयर साहबले अहिले उहाँको स्ट्याटसमा केही सच्याउनु पनि भएको छ होइन, त्यो सच्याउने कुरा पनि छ।
हजुर,
अब यसमा तपाईँहरूको चाहिँ के राय छ?
होइन, मेरो राय चाहिँ मेयर साहबले त्यो त्यति सताउँदाखेरि त्यो जनताको सानो माग हो, वास्तवमा यथार्थ पनि हो नि त। मेरो तर्फबाट मैले भन्दाखेरि चाहिँ यदि जलाधार क्षेत्र र सट्टा भर्ना पाएको क्षेत्र हो भने त्यो धरान 13को बस्ती र शिखरबासको बस्ती अहिलेसम्म हुँदैन थियो, जस्तो निशाने पारेको जस्तो होइन। त्यसो हुनाले त्यो होइन र अहिलेसम्म त्यो बस्ती छ, अहिलेसम्म शिखरबासको बस्ती छ, तल 13को बस्ती छ नि त। त्यसो हुनाले हामी त्यो बेसिसबाट पोहोर पनि त्यो बार बार्ने कुरामा मेयर साहबले बार बार्ने कुरामा त्यहाँको स्थानीय जनताले ध्यान आकर्षण गराए, त्यहाँ त्यो अफिसमा गए अनि निशाने पारी बारेको हो नि त। अब त्यो बोर्डलाई त्यहाँ थपक्क राखेर यहाँबाट प्रारम्भ भनिदियो भने जनताले त साह्रै हौसला मानिहाल्छ नि, हौसला मान्छ, खुसी हुन्छ। अथवा त्यो बोर्ड नसारे पनि त्यहाँ लेखिदिँदाखेरि त्यो लेखेको कुरालाई सेतो मसी लगेर सेतो पेनले लगेर पुग्दा त सकिँदै गयो, उखाल्नु पनि परेन होइन। जस्तो सरसफाइ गर्ने, जरिमाना गर्ने, यावत कुरा दिशा पिसाब नगराउने कुराहरू यावत कुरामा सबै उहाँहरू सहमति हुनुहुन्छ।
अहिले त्यो क्षेत्रको जुन घर जग्गा रोका भइरहेको छ त्यो प्रक्रिया चाहिँ कहाँ पुग्यो अहिले?
त्यो प्रक्रियामा हाम्रो टिका दाई र हरि कार्की ज्यूहरू खटिरहनु भएको छ। उहाँहरू नेतृत्वमा खटिए पनि उहाँ सबै त्यहाँको स्थानीय व्यक्तिहरूले चाहिँ खर्चहरू सहयोग गरेको होला, म्यानेज गरेको होला मलाई लाग्छ। त्यहाँ उहाँहरू अघि प्रेस मिटमा पनि भन्दै हुन्थ्यो, मन्त्रालय, मुख्यमन्त्री, प्रधानमन्त्रीगण पुगेर आइसकेको छु, के अरे भूमि सुधारमा पुगेर आइसकेको भन्दै हुनुहुन्थ्यो। उहाँहरू एकचोटि वडामा नै आउनुभयो, यो मालपोतसम्म चाहिँ काट्न मिल्छ, कहीँ रोकेको छैन भन्ने चाहिँ मौखिक आदेश हो भन्ने खालको उहाँले गरेर यहाँ हाम्रो 13मा 4मा पनि आउनुभएको थियो, 13मा पनि जानुभयो होला, 20मा पनि जानुभयो होला उहाँहरू। तर त्यो कार्यान्वयन गर्ने क्रममा हामीले चाहिँ कार्यान्वयन गरेको छैनौँ, किनभने त्यो टिमले चाहिँ धरान नगरपालिकाको राजस्व शाखाको प्रमुखसँग बसेर समन्वय गरेर मिटिङ गरेर 13/4/20लाई पत्र के अरे त्यो राजस्व लिनु बेचबिखन गर्नु भनेर हामीलाई भनिदियो भने त हामी त्यो काट्न त हामीले सब खुसी छौँ नि। आम्दानी बढ्ने कुरा हो, राजस्व लिने कुरा हो होइन। जनतालाई हामी बन्देज गर्न, उनीहरूलाई अनिर्णयको बन्दी बनाउन त हामी जनप्रतिनिधि भएको होइन। हामी त्यसरी सोचिरहेको छौँ। अब तर हामीलाई दिएको अधिकार मेयरको अधिकार प्रतियोजन हो, अधिकार वडा अध्यक्षको हो भने प्रमुख प्रशासकको अधिकार चाहिँ सचिवलाई दिएको छ।
है। त्यही अधिकार प्रत्यार्जन अधिकारलाई हामीले कार्यान्वयन गराउने कुरा मात्रै हो। त्यसो हुनाले हाम्रो मूल सबै सम्पूर्ण कुराको अधिकार भनेको त नगरमा छ नि त। त्यसो हुनाले त्यहाँबाट चाहिँ हामीलाई पत्रकार गर्यो, त्यहाँबाट पत्र हामीलाई चाहिँ यसो गर्नु भनेर आदेश दियो भने त हामी त स्वतः हामी त जनताको पक्षमा काम गर्छौँ नि त। हामी जनप्रतिनिधि मात्रै भएर भएन, हामीले चाहिँ त्यो पीडित जनता पनि भएर सोच्नुपर्छ कहिलेकाहीँ के।
भनेपछि मालपोत चाहिँ 13ले चाहिँ सङ्कलन सुरु गरेर अथवा लिन थाल्यो भन्ने कुरा अहिले बन्द भयो।
त्यो पनि बन्द भएको छ अरे अहिले। अघि त्यो कुरा पनि चलिरहेको थियो, अस्ति केही दिन चाहिँ चल्यो अरे। तर मलाई लाग्छ मालपोत मात्रै लिँदाखेरि जनताको राहत पुग्दैन मलाई लागेको, किनभने मालपोत लिएपछि 4 किल्ला चाहियो होइन, 4 किल्ला चाहिएपछि किता काट हुनु पर्यो, किता काट भएपछि बेचबिखन हुने कुरा भयो, घर नक्सा पास हुनु पर्यो, यावत कुरा। यहाँ चाहिँ कस्तो भयो भने मालपोत मात्रै लिँदा चाहिँ सेवा फाइदा चाहिँ हामी लिइरहने, उहाँलाई सेवा चाहिँ नदिने गर्दाखेरि त झन् त्यो त अपराध हो। मलाई लाग्छ यो जुन के अरे 4 र 13 को जुन समस्या छ, हाम्रो कारणले मालपोत उहाँले तिरेको छैन नि, त्यो मालपोतको पछि जरिमाना नगरिकन रेगुलर हामीले चाहिँ जति वार्षिक रूपमा लिनुपर्ने थियो त्यसरी लिँदाखेरि उहाँहरूलाई मार पर्दैन भन्ने लाग्छ मलाई मेरो सोचाइमा होइन। अब नेताको कस्तो छ, बिचको कस्तो छ त्यो भनेको चाहिँ उहाँहरूको भ्यू म त्यो बुझ्दिनँ पनि र बोल्दिनँ पनि म उहाँहरूको विषयमा। तर मेरो तर्फबाट चाहिँ हाम्रो तर्फमा रोकिएको जति पनि छन् ती मालपोतहरू चाहिँ रेगुलर वर्षको तिराए पनि जरिमाना बिनाको हामीले तिरायौँ भने न्याय हुन्छ भन्ने लाग्छ।
अब अध्यक्षज्यू, जुन एउटा आन्दोलनै भयो होइन, एउटा प्रेस मिटै भएको छ जुन चाहिँ एउटा होर्डिङ बोर्डको विषयलाई लिएर, अब यो होर्डिङ बोर्डको समस्या समाधानको कुरा अघि भनिहाल्नुभयो तपाईँले। अब मेयर साहबले जुन फेसबुकमा आफ्नो स्ट्याटसमा पनि उल्लेख गरिसक्नु भएको छ, अब त्यो उहाँले उल्लेख गर्नुभयो, सच्याउनु भयो भने यो हुँदैन, नत्र भने आन्दोलनै गर्ने तयारी थियो।
हुँदैन हुँदैन एकदम त्यहाँको यो त्यहाँको त्यो सबै आम जनताको बिचको कुरा है। म त्यहाँ हामी त्यो ठुल्ठुलो नेताहरू पनि देखिनँ मैले त खासै होइन। त्यहाँको आम जनताले यति गर्ने भइहाल्छ, अहिले आएर मेटाए पनि हामीलाई यो हाम्रो कुरै छैन भनिरहेको अवस्था हुँदाखेरि त्यो सच्याउँदाखेरि नर्मल हुन्छ कुरा भन्ने लाग्छ मलाई। त्यो आन्दोलन नभए पनि ध्यान आकर्षण हो भन्ने बुझ्नुपर्छ हामीले।
भनेपछि आज दुई अध्यक्षज्यू पनि त्यो आन्दोलनमा जनताका
अध्यक्ष नउभि त त्यहाँ त अनि कहाँ अनि मारिहाल्छ नि त। उहाँले मत दिएर हामीलाई जिताउनु भएको छ, वडा अध्यक्ष हुने अनि जनताको समस्यामा उभिएन भने खुट्टा भाँचिहाल्छ नि।
है। र अन्तिममा
अहिले त फेरि टोइलेटमा थुन्ने सिस्टम आएको छ, अनि त्यो टोइलेटमा फेरि सफा गरेको टोइलेटमा बस्न पाए त ठिकै हुन्छ होला। अब अहिले यहाँ त धेरै गाह्रो छ त, पऱ्यो भने त गाह्रो छ नि।
अनि ढोका थुनेर 28 मिनट बस्नु पर्यो भने त होइन।
त्यसो हुनाले म चाहिँ भन्छु हामी कहिलेकाहीँ जनप्रतिनिधि मात्रै नभएर जनता भएर पनि त्यो समस्यालाई चाहिँ बुझ्ने कोसिस गऱ्यो भने त्यस्तो हुँदैन भन्ने लाग्छ। मेयर साहबले पनि अब यसो गर्नु भन्नुभएको थियो होला, तर त्यो बनिसकेपछि पढ्नु भएन होला, मलाई लागेको है, पढ्नु भएन, हेर्नु भएन होला। अब नहेरेपछि अब अराएको मान्छेले गएर गाडिदिने कुरा हो, गाडिदियो। अब ध्यान आकर्षण चाहिँ बल्ल अब हामी सबैले त मिडियाकर्मीहरूले भनिसकेपछि उहाँको ध्यान आकर्षण भएर सच्याउने कुरा भएको होला भन्ने लाग्छ मलाई।
हस्, thank you.
हस्, धन्यवाद। ल।
सम्पूर्ण उपस्थित सञ्चारकर्मी साथीहरू र यहाँ आउनुभएका उपस्थित सम्पूर्णमा नमस्कार। आज ढुङ्गे कला पार्क धरान 4 खैरेनीटारमा निर्माण भइरहेको यो ढुङ्गे कला पार्कमा आज विशेष गरेर एउटा विशेष कार्यक्रम नै छ र हाम्रो अध्यक्षज्यू, हाम्रो कला संयोजक रोजनजी, त्यसै गरी हाम्रो प्रसाद राई अनि हाम्रो अमृता टिका अनि हाम्रो यो टिम यहाँ छौँ आज।
अहिले चाहिँ ढुङ्गेकला पार्कमा कहाँबाट चलिरहेको छ, हामी पनि जाउँ।
र विशेष गरेर आजको यो कार्यक्रमलाई म विधिवत रूपमा अगाडि बढाइदिनका लागि र आज विशेष कार्यक्रम भनिरहँदा म हाम्रो ढुङ्गे कला पार्कको कला संयोजन हेरिरहनुभएका रोजन आर्ट स्टुडियोबाट हाम्रो रोजन सर हुनुहुन्छ, रोजन सरलाई अगाडि बढाउन अनुरोध गरेँ।
धन्यवाद, नमस्ते सबैजनालाई। सर्वप्रथम 2082 सालको नयाँ वर्षको सबैजनालाई शुभकामना पनि दिन चाहन्छु। हामी सम्पूर्ण यो टिमको तर्फबाट, ढुङ्गे कला पार्क निर्माण टिमको तर्फबाट र धराने सम्पूर्ण श्रमदाताहरूको तर्फबाट हामी हजुरहरूलाई यहाँको अपडेट अलिकति ढिलो भयो र पनि हामी कामहरू निरन्तर गरिरहेको छौँ। हामी के छ भनेदेखि काम गर्ने क्रममा चाहिँ हामी बेलुका बिहान आफ्नो समय मिलाएर हामी काम गरिरहेको हुन्छौँ। बिचमा हामी अलिकति ग्याप हुनुको कारण हामीसँग दाताहरू अलिकति जोडिन ढिलो भएको हुनाले गर्दा पनि हामी तपाईँहरूसँग अलिकति देखा पर्न सकेनौँ। आज खुसी छौँ, हामी केही मेम्बरहरू यहाँ थप्न सक्यौँ, सफल भएको छौँ। देशले चिनेका र अन्तर्राष्ट्रिय जगतमा चिनिएका व्यक्तिहरूलाई हामीले समेट्नु पाउँदा हाम्रो पनि एउटा गर्व छाती फुलेको छ। किनकि जसलाई सम्झिनु पर्ने थियो, हामीसँग पैसा छैन, हाम्रो मन छ, हामीसँग धन छैन। धेरै व्यक्तिहरू छ नेपालमा, उहाँहरूलाई सम्झिनु पर्ने व्यक्तिहरू, उहाँहरूलाई सम्मान गर्नुपर्ने व्यक्तिहरू, तर हामीसँग आर्थिक नभएको हुनाले, हामी दाताहरूबाट नै निर्भर भएको हुनाले हामी काममा अलिकति ढिलो छिटो भएर काम गइरहेको छ। यहाँहरूलाई एउटा कुरा जानकारी पनि गराइहाल्छु। जति पनि यहाँ मूर्तिहरू बनिरहेको छ, यो मूर्तिहरू चाहिँ हाम्रो स्वइच्छाले हाम्रो टिमले कति मूर्तिहरू बनाएको पनि छैनौँ, किनकि दाताहरूमा हामी निर्भर भएको हुनाले उहाँहरूको इच्छाले उहाँहरूले चाहिँ हामी फलानाको बनाऊँ र जो चर्चित व्यक्ति छ जसले नेपालको लागि केही योगदान गरेको छ त्यस्तो व्यक्तिहरूलाई मात्रै हामी सेलेक्टेड गरेको छौँ।
जितेन सर यहाँ आउनु न।
फेरि त्यस्तो व्यक्तिहरू उहाँहरूले नै छानेर उहाँहरूले नै
भाइ
जितेन सर,
लगानी गरेर निर्माण गर्ने काममा चाहिँ उहाँहरू लागिदिनु भएको छ।
तपाईँ आउनु
त्यसले गर्दाखेरि कति व्यक्तिहरू यहाँनिर छुट्न सक्छ।
आउनु न तपाईँ, यता चाहिँ आउनु तपाईँ।
यदि छुटेको छ तपाईँहरूको नजरमा भनेदेखि तपाईँहरू पनि यसरी नै दाता बनेर आइदिनु भयो भने हामी अवश्य पनि यहाँ ठाउँ निकाल्ने कोसिस गर्नेछौँ। यही ठाउँ आज प्राप्त गर्नुभएको छ विश्वचर्चित राजकुमार राई द कमान्डो हिरो। यहाँहरूलाई अवगत नै छ। हामी उहाँलाई टाढाबाट धेरै अगाडिदेखि नै चिनिरहेको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि हामी ढुङ्गे कला पार्कमा चाहिँ सम्मान गर्न पाउँदाखेरि साह्रै खुसी लागेको छ। यसको समन्वय गर्नुभएको छ प्रसाद राईज्यूले। प्रसाद राईज्यूलाई धेरै धेरै धन्यवाद। प्रसाद राईजीको एउटा पहलमा उहाँलाई सम्झ्यौँ भनेर उहाँको आफ्नै कोसिस र उहाँको आफ्नै पहलबाट चाहिँ उहाँ आफ्नै समन्वयकर्ता बनेर चाहिँ उहाँलाई सम्मान गर्ने एउटा ठाउँ यहाँ हामी उहाँलाई दिन सक्यौँ। उहाँलाई बधाई दिन चाहन्छु राजकुमार राईज्यूलाई। उहाँले हेरिरहनु भएको होला, बधाई छ। अब सौजन्यकर्ताहरू हुनुहुन्छ। म यो सौजन्यकर्ता चाहिँ म प्रसादजीलाई नै वाचन गरिदिनु हुन अनुरोध गर्दछु। तपाईँसँग त्यहाँ छ?
यहाँ लेखेको
ए ल्यो, तपाईँलाई नै म दिएँ माइक्रोफोन है।
त्यो पनि होइन फेरि
ए यहाँ छ माइक्रोफोन चाहिँ। ल
ल सबैमा नमस्ते, गुड इभिनिङ। हाम्रो आदरणीय वडा अध्यक्षज्यू, हाम्रो भैरव अङ्ला दाई, यता उहाँको के भन्नु नाम आनन्द सर, यता हाम्रो सहको सदस्य होइन,
आनन्द
टिकामाया पिठापट्टि, टिकामाया
सहको सदस्य टिका बहिनी, हाम्रो रोजन म्याम, हाम्रो रोजन सर, हाम्रो बहिनी भूमिका बहिनी र यता हाम्रो जितेन
भूमिका
सेमजोङ।
चेम्जोङज्यू र हजुर
मूर्तिकार राजकुमारको मूर्तिकार उहाँ नै है, विशेष गरी।
राजकुमार द कमान्डो, हजुर राजकुमार दाईको अनि मूर्ति बनाउनुको लागि टास्क पाउनु भएको रहेछ।
छुट्टा मूर्तिकार छ।
अनि जितेन सर लगायत हाम्रो सम्पूर्ण मिडिया साथीहरूलाई म नमस्ते गर्न चाहन्छु। र आज मैले 1999 भनेको आजबाट 26 वर्ष पहिला राजकुमार दाईसँग मेरो भेट भएको थियो। म पनि फोर्थ नेसनल गेममा काठमाडौँ जाँदाखेरि उहाँसँग भेट भएको थियो। त्यो भएर 25-26 वर्ष फेरि हाम्रो धरानमा भेट भयो। उहाँ चाहिँ अहिले क्यानाडामा बस्नुहुन्छ। केपिलास गाउँपालिका जन्मेर चाहिँ ब्रिटिस आर्मीमा उहाँ चाहिँ सर्भिस गरेर स्पोर्ट्स सेक्टरमा उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा यो राष्ट्रले चिनाउनु भएको। र म पनि एउटा स्पोर्ट्स विधाको भएर उहाँसँग म एकदमै टचमा भएर अस्ति धरान घुम्न आउनुभएको थियो र फेरि पनि भेट भएर चाहिँ मैले पनि एउटा कन्सेप्ट, एउटा गुरु, मेरो एउटा लिजेन्ड्री भएर चाहिँ उहाँको पनि एउटा ढुङ्गे कला पार्कमा उहाँको पनि एउटा मूर्ति राख्नुपर्छ भन्ने मैले एउटा कन्सेप्ट तयार गरेर सञ्चालक समिति, हाम्रो वडा अध्यक्षज्यू, हाम्रो रोजन आर्ट्स सेन्टरको टिम अनि भैरव दाई, मिडिया साथीलाई पनि मैले कुरा राखेर उहाँले पनि सहमति जनाएर म एकदम खुसी लागेर मैले पनि यसलाई पहल गरेको छु। र जो व्यक्ति मैले तपाईँहरू समक्ष लिएर आएँ उहाँको अलिकति बायोग्राफी म भन्न चाहन्छु। Rajkumar Rai black belt fourth degree grand master हुनुहुन्छ। नेसनल तथा इन्टरनेसनल प्लेयर, एक्टर र हिरो पनि हुनुहुन्छ। एक्टरमा चाहिँ द कमान्डो भन्ने चाहिँ 1998मा चाहिँ उहाँले खेलिसक्नु भएको र यसै गरी सोल अफ the commando भन्ने 2019मा पिक्चर रिलिज भइसकेको छ एक्टर सेक्टरमा चाहिँ। अनि अर्को कुरा चाहिँ उहाँ gold medal Hong Kong national championship 1985 1985मा हुनुहुन्छ। यसै गरी the first historical medal भनेको चाहिँ ऐतिहासिक मेडल नेपालको लागि चाहिँ उहाँले 1986मा एसियन गेम्स सियोल कोरियामा चाहिँ ब्रोन्ज मेडल नेपालको लागि चाहिँ ऐतिहासिक मेडल दिनुभएको थियो 1986मा राजकुमार राईले। यसै गरी 8 साफ गेम गोल्ड मेडल 1999 र बेस्ट प्लेयर पनि उहाँले पाउनुभएको थियो, नेपालमै भएको थियो साफ गेम, त्यतिखेर बेस्ट प्लेयर पनि हुनुभएको थियो। यसै गरी सिल्भर मेडलिस्ट हुनुहुन्छ 6th Dharmashri body building competition 1999 first South Asian body building competition in Nashik इन्डियामा 1999मा उहाँ नेपालको नेतृत्व गरेर चाहिँ बडी बिल्डिङमा जानुभएको थियो इन्डिया। त्यसो भने उहाँ सिल्भर मेडलिस्ट हुनुहुन्छ। र यसै गरी उहाँले ब्रिटिस गोर्खामा पनि उहाँले जति पनि गेमहरू भयो धेरै मेडलिस्ट हुनुभएको छ होइन। यसै गरी अब त्यति गरे बापत उसले चाहिँ नेपालले चाहिँ यो सरकार नेपाल राष्ट्रले चाहिँ उहाँले चाहिँ अवार्डेड गर्नुभएको छ, अवार्ड पाउनु भएको छ। दुईवटा गोर्खा दक्षिण बाहु पाउनु भएको रहेछ। गोर्खा दक्षिण बाहु दुईवटामा चाहिँ थर्ड गोर्खा दक्षिण बाहु 1987 1987मा, फिफ्थ गोर्खा दक्षिण बाहु 1999 लेट कि वीरेन्द्र विक्रम शाहदेवबाट चाहिँ दुईवटा गोर्खा दक्षिण बाहु पाउनुभएको व्यक्तित्व हुनुहुन्छ। र उहाँको बारेमा मैले पढेर सुनाएँ र उहाँको यो मूर्तिको लागि चाहिँ डोनरको नाम पनि म भन्न गइरहेको छु। छ विजय लक्ष्मी राई र विजय लक्ष्मी राई चाहिँ छोरी हुनुहुन्छ, पवित्रा सबिना राई र श्यामुल सतीश राई हुनुहुन्छ। उहाँले चाहिँ यो उहाँको मूर्तिको लागि चाहिँ 1 लाख रुपियाँ 80,000 चाहिँ उसको मूर्ति लाग्ने र डोनरको पनि स्केच होइन सर, फोटो पछाडि फोटोको चाहिँ स्केचमा चाहिँ बन्छ, त्यसको
हजुर
दाताको नाम फेरि भनिदिनु ल।
लागि दाताको चाहिँ
एकचोटि नाम भन्नु फेरि।
दाता चाहिँ फेरि विजयलक्ष्मी राई, पवित्रा सबिना राई, सामुन सतीश राई हुनुहुन्छ। र यति भन्न चाहेँ। र यो 1 लाख रुपियाँ पैसा चाहिँ म कोषाध्यक्षज्यू हाम्रो अमिताभ म्यामलाई चाहिँ दिन चाहन्छु। अरू
ल अब थोरै धन्यवाद प्रसादजीलाई, हातै मिलाउँ।
हजुर अलिकति जोड्न चाहन्छु है।
हुन्छ
अब स्पोर्ट्स सेक्टर भएर पनि म आज एकदमै गर्व फिल गरिरहेको छु होइन। मेरो गुरु महागुरुको यहाँनिर अब धरान 4, धरान उपमहानगरपालिका वडा नम्बर 4मा उहाँको एउटा मूर्ति बन्दैछ, रोदन आर्ट सेन्टरले होइन बनाउँदैछ। र सम्पूर्ण टिमले पनि मैले राखेको प्रस्तावलाई स्वीकार गर्नुभयो र मलाई एकदम आफूलाई पनि कहाँ कहाँ धेरै गर्व भएको छ भनौँ न, आफ्नो गुरु जस्तोको यति लिजेन्डरी मान्छे होइन, राष्ट्रले पनि सम्मान गर्छ व्यक्तित्वको एउटा जिउँदो इतिहास, उहाँको मूर्ति युगौँ युगसम्म रहिरहनेछ। र यो मैले पनि सहकार्य गर्नु पाएँ तपाईँहरूसँग र आफूलाई पनि म भाग्यशाली ठान्छु। यति छ मेरो चाहिँ। Thank you so much.
ल
ल धन्यवाद। अब थोरै जोड्छु अनि जितेनजीलाई म यहाँ आमन्त्रण गर्छु।
यतापट्टि
उहाँको बारेमा थोरै है, अस्ति हामीले उहाँलाई चाहिँ welcome गर्न पनि पाएको थिएन। उहाँको काम हामीले हेरिसकेको छौँ, तपाईँहरूले हेरिसक्नु भएको छ। नेपालको चर्चित के अरे हाम्रो फुटबल किरण चेम्जोङ किपर होइन त उहाँ किरण चेम्जोङजीको सम्मानको लागि चाहिँ हामीले उहाँलाई एउटा स्थान दिएर उहाँलाई चाहिँ हामीले सम्मान गरिसकेको छौँ।
गोलकिपर हजुर,
उहाँको एउटा प्रतिमा बनिसकेको छ। उक्त प्रतिमा निर्माण गर्नको लागि चाहिँ हाम्रो जितेन चेम्जोङजीले मूर्ति निर्माण गर्नुभएको छ। त्यसै गरी डोनरहरू हुनुहुन्छ चेम्जोङ संस्था होइन, चेम्जोङहरूको संस्था, चेम्जोङ संस्था हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी उहाँले एउटा के अरे हाम्रो के पो किराँत विभूति फागुनन्द, दशौँ राष्ट्र विभूति फागुनन्द, सोह्रौँ, ओके सोह्रौँ, थप्दै जाउँ, सोह्रौँ राष्ट्र विभूति फागुनन्दको शालिग पनि उहाँले त्यो चाहिँ सौजन्य गरिदिनु भएको छ, उहाँको तर्फबाट बनाइदिनु भएको छ।
किराँत विभूति फाल्गुनन्द सोह्रौँ
उहाँलाई धन्यवाद दिनु बाँकी नै छ, धन्यवाद है।
माइक प्रसाद सर
अनि अब राजकुमार द कमान्डो हिरोको मूर्ति पनि बनाउने जिम्मा उहाँलाई मैले दिइसकेको छु, हामीले उहाँले चाँडै गर्नुहुनेछ।
होइन हौ।
त्यसै गरी उता रहेछ नि, यसो भन्दै अरू थोरै कुरा राख्न चाहन्छु। जुन मूर्तिहरू अब हामीले धेरैवटा मूर्तिहरू बनाइसकेको छौँ, एक्स्ट्रा आर्टहरू छ हाम्रो, के अरे एउटा सिम्बोलिक स्ट्याचुहरू छ। त्यसै गरी राष्ट्रिय सम्मानित व्यक्तिहरू कुलमान घिसिङ, त्यसै गरी महावीर पुन लगायतका निकैवटा मूर्तिहरू छ। उक्त मूर्तिहरूमा नाम चढाउन बाँकी छ, हामी दाताहरूको पर्खाइमा छौँ। दाताहरू चाहिँ अब हामीले के गरेको छौँ भनेदेखि अहिले पनि सल्लाह गऱ्यौँ, एकजनाले एउटा मूर्ति डोनेट गर्न निकै गाह्रो हुने हुँदाखेरि हामी चारजना जोडौँ। जस्तो कुलमान घिसिङको लागि हामी चारजना जोड्यौँ भने 20-20 हजार गर्नुभयो भने 20 चौका 80, चारजना जोड्दाखेरि चारजना अटाउनुहुन्छ र उहाँलाई सम्मान उहाँहरूबाट पनि हुन्छ, हामीबाट पनि हुन्छ र देशले गर्ने सम्मान हामीबाट हुनेछ भन्ने आशा गर्दछौँ। त्यसै गरी सबैजना चाहिँ हामी धेरैवटा मूर्तिहरूमा चार चारजना जोडिदिनको लागि पर व्यक्ति 20,000को पनि हामी अपेक्षा गर्दछौँ। त्यसो गर्दाखेरि हाम्रो काम अलिकति अगाडि बढ्छ कि भन्ने अपेक्षा गरेको छौँ। त्यसो भन्दै म यो कार्यक्रममा बोल्नको लागि थोरै हो ल
अलिकति जोड्नु छ ल, सरी कार्यक्रम त खराबै भयो होला, सरी एकदम माफ चाहन्छु होइन,
तपाईँले झुर गर्दैछ है बिच बिचमा।
सरी माफ मागेँ।
खराबै भइरहेको
त्यो अघि मैले उहाँको बारेमा त्यो स्पोर्ट्स मेडलको बारेमा भने उहाँ चाहिँ ताइक्वान्डोको प्लेयर हुनुहुन्छ है, ताइक्वान्डो प्लेयर। म चाहिँ मेरो बारेमा अलिकति भनिहाल्नु पऱ्यो, किनभने म चाहिँ मार्सल आर्ट्स करातेपट्टिको होइन, तर हामी चाहिँ स्पोर्ट्सको सबै फुटबल, बक्सिङ, कराते, ताइक्वान्डो चाहिँ हामी सबै एउटा सहकार्य भएर चाहिँ उहाँ हाम्रो गुरु चाहिँ ताइक्वान्डो मास्टर हुनुहुन्छ, म चाहिँ करातेको। मैले चाहिँ नेपालमा 3 नेसनल र 2 इन्टरनेसनल मेडलिस्ट है। म अब पुरा गर्नु पऱ्यो नेपालको लागि चाहिँ, र इन्डियाको लागि चाहिँ मैले 1 नेसनल र 3 नेसनल र 1 इन्टरनेसनल खेलेको। र उहाँसँग मेरो चाहिँ कन्टिन्यू 20-25 वर्ष उहाँसँग गेममा हामी चाहिँ जोडिरहेको थियौँ कि अब उहाँ त देश विदेश घुमिरहनु, हामी जति पनि यो 2 दशकभन्दा लामो हाम्रो गेमको करियर छ उहाँसँग चाहिँ टचमा थियो। त्यो भएर चाहिँ आज यस्तो सहकार्य मैले गरेको। Thank you so much.
बधाई छ हाम्रो प्रसादजीलाई। प्रसादजीको पनि दिन आउनेछ यहाँ। अघि पनि कुरा भइरहेको थियो उहाँको मूर्ति बनाउने हाम्रो भैरवजीले रमाइलो गर्दै
मेरो भन्नु ए यो
अहिले नभनिहालौँ होला है, त्यो दिन आउनेछ है पक्कै पनि। अब धेरै समय नल्याउँ, हामीले पैसा प्राप्त गरिसक्यौँ। अमृता म्यामलाई बधाई छ, पैसा प्राप्त गर्नुभयो, अनि तपाईँलाई पनि बधाई छ। अनि हाम्रो अध्यक्षज्यूबाट चाहिँ अब खतरा केही शब्द गइदियो भने हामी अझ अनि समापन पनि गरिदिनु हुन अनुरोध गर्दछौँ।
र समापन पनि गरिदिने हो।
धन्यवाद सम्पूर्ण मिडिया कर्मी साथीहरूलाई, अनि विशेष गरी प्रसाद सर, अनि हाम्रो Bhairav sir, Rujan sir, Amrita ma'am, Sita ma'am, Anand, भूमिका र विशेष धन्यवाद निकिता सर। सम्पूर्णमा आज धेरै दिन पछाडि, आज चाहिँ पुस 13 गते जस्तो लागिरहेको छ। पुस 13 गते हामीले सुरु गरेको थियौँ। त्यतिखेर मेयर साहब आउनु भएको थियो, उद्घाटन गर्दाखेरि मान्छेको क्राउड, मिडियाको क्राउड भएको थियो। त्यहाँदेखि हराएको थियो। आज त्यो चाम फर्केर आएको जस्तो लागेको खुसी लागेको छ। यो चाम ल्याउनमा हाम्रो प्रसाद सरलाई अत्यन्तै धेरै धन्यवाद जोडिने हो। यहाँले म चाहिँ राजकुमार राई भनेर चाहिँ त्यतिखेर 1998को कुरा गर्छ, म त्यतिखेर 6, 7, 8मा कतिमा पढ्दै थिएँ जस्तो लाग्छ होइन। अनि त्यतिखेर त्यो एउटा कमान्डो, the commando Nepali film एकदम बडी बिल्डर भएको, त्यो पनि त्यो तलको कागजको झाडीमा सुटिङ गरेको सबै त्यहाँ गरेको मैले त्यो झलझल त्यो याद छ मलाई होइन। हामी त्यो सुटिङ हेर्न पनि जान्थ्यौँ क्या केटाकेटीमा। अनि राई पनि हिरो हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले पत्याएन क्या, किनभने अब अर्कै जातिबाट धेरै हिरो हिरोइन भइरहेको, नेवार जातिहरूबाट, तामाङ जातिहरूबाट त भइरहेको थियो नि त। अनि म त अलि हिरो त त्यो पहिलो एउटा व्यक्ति, तर उसको बडीहरू चाहिँ त्यतिखेर मलाई लाग्थ्यो रेस्लिङ खेल्ने जस्तो क्या, ओहो यस्तो पो हुँदो रहेछ भने त बुढो अब हिरोनी चाहिँ भर्खरको, अनि त्यस्तो चाहिँ हिरो चाहिँ फिल्म चाहिँ हेर्दाखेरि चाहिँ त्यो सबै तपाईँको मेसिन गनदेखि लिएर गनहरू सबै बनाएको त्यस्तो चाहिँ नेपाली फिल्ममा कम देखिन्थ्यो क्या। त्यसले चाहिँ धेरै प्रभाव पारिरहेको। ठ्याक्कै तपाईँले त्यो कुरा ल्याउँदाखेरि त्यो पछाडिको कुरा चाहिँ रिभर्स भएर आयो। त्यसको लागि मैले उहाँ त्यसरी मात्रै चिन्छु उहाँलाई, अरू बेला चिन्दिनँ। तर यहाँ आज हामीसँग थुप्रै व्यक्तित्वहरू जोडिरहनु भएको छ। जस्तो सुदन किराँतीको एउटा कविता र मूर्ति खोप्ने कुराको पैसा मेरो खातामा आइसकेको छ, त्यो मैले निकाल्न भ्याइरहेको थिइनँ। अर्को मिरा राई, हाम्रो सुमनजीले गर्दै हुनुहुन्थ्यो, मिरा राई अल्टा धादिका, उसको पनि पैसा चाहिँ आइसकेको छ। त्यो उहाँ चाहिँ अहिले बिरामी हेरचाहको लागि विराटनगर बसिरहनु भएकोले नभ्याएकोले उहाँले कल गरिरहनु भएको छ, म एकछिन पछि तपाईँलाई सम्पर्क गर्छु भनिरहनु भएको छ। त्यस कारणले हामीसँग थुप्रै मान्छेहरू जोडिरहनु भएको छ। म धनभन्दा पनि मन भएको व्यक्तित्वहरू जसरी प्रसाद सरले चाहिँ गर्दै हुनुहुन्छ। यो हाम्रो थिममा हामीले सोचेको जस्तो या मान्छेहरू थुप्रै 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 काम गरौँ गरौँ भन्ने खालको भइदिनु भएकोमा अत्यन्तै खुसी लाग्छ क्या मलाई। यहाँ छ्या यो 4 नम्बरले के गरे गरे भनिदिएको भए हामी जहाँ गएर हुँदा हुँदै पनि लसङ लुसुङ हिँड्ने हुन्थ्यौँ क्या। तर तपाईँहरूले यो पनि राख्न पाए, त्यो पनि राख्न पाए, यसो गर्न पाए भन्ने जुन खालको प्रस्तावहरू ल्याइरहनु भएको छ त्यो कुरामा हामी अत्यन्तै खुसी छौँ। तर हामीसँग जिरो छ पैसा, बजेट छैन नि त हामीसँग त। अनि उहाँहरूले कतिले चाहिँ 40,000 दिन्छु, 50,000 दिन्छु पनि भनिरहनु भएको छ। उहाँले त्यो हामी म्यानेज गर्न सक्दैनौँ, हामीले एउटालाई चाहिँ कम्ती लिएर एउटालाई धेर लिने कुरो पनि भएन, बरु धेर चाहिँ हामी लिन्छौँ होला होइन अरुण सर?
थोर चाहिँ हामी लिन सक्दैनौँ, हाम्रो त्यो चाहिँ अलिक बाध्यता पनि छ हामीसँग, किनभने त्यो पैसाबाट उपाएर हामी यो डेकोरेटहरू गर्नु छ। अब यो मूर्ति मात्रै राखेर भने यो झार पलाउँछ, पछि चाहिँ के अरे यहाँ के अरे हिँड्न सक्नुहुन्छ, बाटो बनाउनु पर्ने छ, फलको चौतारो जस्तो यहाँ घुम्न आउने मान्छे चाहिँ पानी त्यतिखेर परिहाल्यो भने ओतिने कटेजहरू बनाउनु पर्ने छ, शौचालय बनाउनु पर्ने छ, धाराहरू बनाउनु पर्ने, थुप्रै कुराहरू भएको हुनाले यहाँहरूले त्यसमा चाहिँ कन्सेसन नगरिकन यहाँहरूले चाहिँ त्यो कुरामा चाहिँ त्यो एमाउन्ट पुऱ्याएर ल्याइदिनु पर्छ। जस्तो रोहन सरले भने जस्तै 20-20 हजार मिलेर 25-25 हजार मिलेर चारजनाले दिँदा पनि हुन्छ हामीलाई, त्यो हामी त्यो एडजस्ट गर्नलाई त्यो राख्नलाई हामी तयारी छौँ। जस्तो अहिले यहाँ पर क्रिकेट र चारवटा क्रिकेट र चारजना क्रिकेटको विषयमा चाहिँ अब देवराज सर लाउरे मामाले गर्नुभएको, तर उहाँको उता युकेतिर बस्नुहुने उहाँको मिसेसहरू 3 जना 4 जना मिलेर उहाँहरूले पठाउनु भएको छ 90,270 रुपियाँ पठाउनु भएको छ क्या। अब त्यसरी पठाएर पनि हामीले बनाउँदैछौँ नि त, त्यसरी बनाउँछौँ। अब यसरी नै सङ्गीत पनि बनाउँछौँ। त्यसो हुनाले यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद। हाम्रो काम, हाम्रो एक्टिभिटिजलाई यहाँहरूले मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत हेरेर, सुनेर, देखेर यहाँहरूले स्वीकार दिनुभएको छ, त्यसको लागि चाहिँ अत्यन्त धेरै धन्यवाद। म यो 4 नम्बरको वडा अध्यक्ष भएको हैसियतले पनि र यो ढुङ्गे कला पार्कको सम्पूर्ण कुराको चाहिँ एउटा संयोजकको हिसाबले पनि र यहाँ हाम्रो रोजन सर र भैरव सरको जुन खालको पहल, अमिता म्याम र यो हाम्रो टिना म्यामको जुन खालको पहल, यो सबै कुराले गर्दा हामी यहाँसम्म आइपुगेको छौँ। हिजो सुरु गर्नुभन्दा अगाडि यो मलाई त मैले त असार साउनमा गरौँला भनेको पुसमा पुगिसक्यो, त्यो पनि 7 गते उद्घाटन गर्ने भनेको सर्यो, 10 गते भनेको त्यो पनि सर्यो, 12 गते पुग्यो, 12 गते पनि काम सुरु भएन। 3-4 हप्तादेखि रोजन सरले भनेको मलाई याद छ, तपाईँ नआताल्नुहोस्, हामी सुरु गर्छौँ, गरेर मूर्तिकारहरू आउनु भएन भने पनि हाम्रो आर्ट्सको चाहिँ मूर्तिकारले पनि हामी गर्छौँ, के हुन्छ हामी गर्छौँ, आर्ट गरौँ भनिरहेको ठाउँमा उहाँ हाम्रो जितेन सर एकदमै जोसिलो, त्यो ढुङ्गा त माटो जस्तो सम्झिनुहुन्छ उहाँले, त्यो ढुङ्गा चाहिँ यस्तो गर्नुहुन्छ कि उहाँले 3-4 दिनमा आकृति दिइहाल्नुहुन्छ, उहाँको त्यति फास्ट काम गर्ने छ। हाम्रो फेरि के अरे शङ्कर सर चाहिँ उहाँ कहिल्यै ढुङ्गामा काम नगर्नु भएको, तर उहाँले बिस्तारै बिस्तारै उहाँ चाहिँ पछुवाको स्वरमा, पछुवाको लयमा क्या गरेपछि गरेको गरेकै त्यो मान्छेले दिएको जिम्मेवारी नभएसम्म घोटेको घोटेकै उहाँले आज सबैभन्दा धेरै यहाँ गरिब जानुहुन्छ। फेरि सुमन सर जोडी के अरे जितेन सर जोडिनु भएकोमा अत्यन्तै धेरै धन्यवाद। सुमन सर पनि आउँदै हुनुहुन्छ होला, उहाँले एउटा अल्ट्रा धापिका मिरा राईको चाहिँ काम गर्दै हुनुहुन्छ उहाँले। त्यो सकेर हामीलाई यो जसले जसरी हामीलाई मूर्तिकारले जुन खालको सपोर्ट गर्नुभयो प्रत्यक्ष अप्रत्यक्ष रूपबाट, यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद। यो मूर्तिकार नआएको भए हामी रोजन सर उफ्रे पनि, भैरव सर उफ्रे पनि, धनबहादुर उफ्रे पनि, कोही उफ्रे पनि केही हुनेवाला थिएन यहाँ। तर त्योमा हामीले सोचेको कुरालाई, हामीले के अरे सोचेको कुरा चाहिँ मूर्त रूप दिने चाहिँ मूर्तिकार हो। त्यसो हुनाले सम्पूर्ण मूर्तिकारलाई अत्यन्तै भुइँसोरी नमस्कार। यो चाहिँ हाम्रो दत्त दाईको भाषामा भन्दा चाहिँ अत्यन्तै मनभित्रैबाट उहाँहरूलाई। अनि मिडियाकर्मीहरूले, फेरि मिडियाकर्मीहरूको यस्तो क्रेडिट छ यहाँ, म आफै लाग्छ यहाँ मान्छेहरू कतिपय बाध्य भएर आउँदो रहेछ क्या, खोल्यो कि ढुङ्गे पार्क, खोल्यो कि ढुङ्गे पार्क आउँछ अरे क्या, पेज पल्टा ढुङ्गे पार्क आइहाल्छ भने के त रहेछ यो भनेर मान्छे हेर्न त्यही भएर आएको भनेर पनि भनिरहेको अवस्था हुनाले अत्यन्त हामीले सोचेको भन्दा धेरै तपाईँहरूले रिपोर्टिङ गरिदिनु भएको छ होइन, तपाईँहरूले देखाइदिनु भएको छ, सुनाइदिनु भएको छ, पुर्याइदिनु भएको छ। यहाँ कहाँ कहाँको मान्छेहरूले चाहिँ घन्टौँसम्ममा यो ढुङ्गे कला पार्कको विषयमा बोलिरहनु भएको छ, त्यसको चाहिँ क्रेडिट चाहिँ तपाईँहरूलाई जान्छ। तपाईँहरू नभएको भए हामी यहाँ 24 घन्टा उफ्रे पनि त्यो केही मतलबै थिएन होइन। र मिडिया कर्मी साथीहरूले यति राम्रो कोर्डिनेट गरिदिन्छ, यहाँहरूको लागि त्यसको लागि चाहिँ धन्यवाद पनि भन्न चाहन्छु। र आजको हामीलाई यो सहयोग 1 लाख रुपियाँ सहयोग गर्नुहुने प्रसाद सरसँग आउनुहुने मनको धनी, धन भन्दिनँ म, पैसा हुने थुप्रै छन् तर मन छैन। तर जो धन नभए पनि मन हुने व्यक्तित्वहरू जसले चाहिँ यहाँ केही गरौँ भनेर यहाँ पैसा पठाउनु भयो, उहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। मैले व्यक्तिगत रूपमा चिनेको छुइनँ, तर जसको मूर्ति बनेको छ उहाँलाई चाहिँ म प्रत्यक्ष चिन्छु, तर उहाँले मलाई चिन्नुहुन्न। त्यो हिसाबले गर्दा उहाँलाई सेल्युट पनि छ। अब कतिपय कुराहरू अहिले यहाँ साथी राजेश शाक्य,
राजु शाक्य,
राजु शाक्यको पनि एउटा, राजु काजी शाक्यको पनि एउटा
राजु काजी शाक्य,
फुटबल क्याप्टेन।
कुरा आइराखेको छ, उहाँले पनि योगदान दिनुभएको छ, त्यो हामी सराहना छ।
दीप श्रेष्ठ, क्याप्टेन
तर त्यसको कुरामा चाहिँ हामी जुन खालको अब पैसा एमाउन्टको विषयमा चाहिँ तपाईँहरूले यति त्यति नभनिकन हामीले तोकेको एमाउन्ट गर्नुभयो भने त्यो उहाँको लागि ठाउँ उपलब्ध गराउने काम हाम्रो छ। हामी उहाँप्रति श्रद्धा अर्पण गर्छौँ, हामी उहाँलाई सम्मान गर्छौँ, किनभने हामीले धरानलाई चिनाएनौँ, उहाँले त चिनाउनु भयो नि त होइन। त्यो चिनाइरहँदाखेरि उहाँले कति स्ट्रगल गर्नुभयो, त्यसको मान सम्मान गर्नुपर्छ भन्ने। तर हामीले यहाँ चाहिँ हाम्रो चाहिँ के छ भने सोचाइ हाम्रो, फेरि काम मूर्तिकारको र के अरे त्यसलाई पुरा गर्ने काम चाहिँ मनकारी व्यक्तित्वहरूको भएको हुनाले त्यो खालको थिममा चलिरहेको हुनाले यहाँले बुझिरहनु भएको छ, बुझिदिनु भएको छ, यसको लागि धन्यवाद भन्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।